नमस्कार, कार्यक्रम जलस्रोत र जीविकोपार्जन सरोकारको यो श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकहरू, समय यस्तो पनि थियो जति बेलामा हामी सुदूरपश्चिम भन्ने शब्द र कर्णाली भन्ने शब्द सुन्थ्यौँ, त्यति बेला अशिक्षा, गरिबी, भोकमरी, थुप्रै खालका दृष्टान्तहरूले यसलाई पर्यायवाचीका रूपमा दृष्टित गर्दै गइरहेका थिए। तर समय फेरिएको छ, मुलुकको हरेक हिसाबले, राजनैतिक, आर्थिक, सामाजिक सबै हिसाबले सुधारहरू देखेका छन्। र आजको सन्दर्भमा हामी सामान्यतया एउटा कुनै निश्चित प्रदेश वा जिल्लामा सञ्चालन हुने कार्यक्रमले वास्तवमै दिनुपर्ने कुरा के हो, त्यसको प्रभाव केमा मापन गरिनुपर्छ र त्यसले देखाइने दृष्टान्तहरू कस्ता हुनुपर्छन्, यही विषयमा अध्ययन गर्ने, यही विषयमा हामी चाहिँ संवाद गर्ने प्रण गरिरहेका छौँ।
नेपालको कर्णाली र सुदूरपश्चिम प्रदेश तुलनात्मक रूपमा विकासको सूचकाङ्कमा केही पछि परेका छन्। यी दुवै प्रदेशका ग्रामीण क्षेत्रमा न्यायोचित, समतामूलक तथा दिगो रूपमा पानीको उपयोगको माध्यमबाट स्थानीय जनताहरूको जीवनस्तर सुधार तथा जीविकोपार्जनका अवसरहरूको वृद्धि गर्ने लक्ष्यका साथ नेपाल सरकार र फिनल्यान्ड सरकारबीच सम्झौता भई आर्थिक वर्ष 2063-64 देखि यस क्षेत्रका 10 जिल्लाहरू क्रमशः अछाम, बैतडी, बझाङ, बाजुरा, डडेलधुरा, दार्चुला, डोटी, कैलाली, दैलेख र हुम्लामा निरन्तर सञ्चालन भइरहेको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना प्रथम चरण र दोस्रो चरण सफलतापूर्वक सम्पन्न भई हाल परियोजनाको तेस्रो चरण कार्यान्वयनमा रहेको छ। परियोजनाको पहिलो र दोस्रो चरण अन्तर्गत यस क्षेत्रका 2,42,904 जनाले खानेपानी, 37,981 जनाले सिँचाइ, 38,421 जनाले जलविद्युत र 11,687 जनाले सुधारिएको पानीघट्टोबाट प्रत्यक्ष लाभ लिएका छन्। त्यसैगरी 32,464 घर परिवारले घरबारी व्यवस्थापन गरी पोषणमा पहुँच वृद्धि गरेका छन् भने 10,296 व्यक्तिहरू सेयर सदस्य भई 15वटा सहकारी संस्था मार्फत लाभ लिइरहेका छन्। सरसफाई तथा स्वच्छता अन्तर्गत खुला दिशामुक्त अभियान सञ्चालन गरी 84,137 शौचालय निर्माणको माध्यमबाट 4,62,752 जना सरसफाई सुविधाबाट लाभान्वित भएका छन्। परियोजना सन् 2072 फागुनदेखि हाल तेस्रो चरणको रूपमा सञ्चालित छ। तेस्रो चरण अन्तर्गत खानेपानीबाट 3,57,500, सिँचाइबाट 70,000, नवीकरणीय ऊर्जाबाट 1,95,000, घरबारी व्यवस्थापनबाट 2,81,500 र आय आर्जनबाट 60,000 जनसङ्ख्याले लाभ पाउने गरी परियोजनाको लक्ष्य निर्धारण गरिएको छ। यसैगरी 180वटा संस्थागत सर्पी निर्माण गर्ने र 30,000 जनाले सहकारीबाट नयाँ सेयर सदस्यता लिने लक्ष्य निर्धारण गरिएको छ। परियोजनाको पहिलो र दोस्रो चरण तत्कालीन जिल्ला विकास समिति मार्फत सञ्चालन भएको हो भने तेस्रो चरण स्थानीय तह मार्फत सञ्चालन हुँदै आएको छ। यो परियोजना लक्षित 57 गाउँपालिकासहित 64वटा स्थानीय तहहरूमा कार्यान्वयनमा रहेको छ।
मैले भन्न खोजेको कुरा के हो भने यसले जुन खानेपानीको क्षेत्रमा, यसले सरसफाइको क्षेत्रमा शौचालय निर्माण गर्ने कुरा, घरबारी करेसाबारीको कुराहरू, वृक्षारोपण गर्ने कुराहरू, अरू तमाम कामहरू जुन गरेको छ, यो एकदमै अत्यन्त अनुकरणीय चाहिँ कुराहरू छ। यसको जुन मोडेल छ, यसको कामको यस योजनाको चाहिँ जुन ढाँचा छ, यो अत्यन्त सुन्दर छ, अत्यन्त प्रभावकारी छ। कुनै पनि आयोजनाले, परियोजनाले, कार्यक्रमले त्यो जनताको दिल मस्तिष्कलाई छुन सक्नु पर्यो। यदि त्यस्तो बनाउन सक्यौँ भने त्यो सफल हुन्छ। त्यो सकिएन, त्यसको रिजल्ट आएन, आउने देखिएन भने रिजल्ट कतिको त ढिलो पनि आउँछ, स्वाभाविक होला। तर पनि त्यसको कार्यक्रमको स्वरूपमा, उद्देश्यमा, लक्ष्यमा, त्यसको चाहिँ कार्यान्वयनमा धेरै भर पर्छ।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले वास्तवमा साइल गाउँपालिकामा जुन पहिलेदेखि नै हालसम्म काम गरिरहनु भएको छ, यसले चाहिँ खानेपानीमा पुगाएको अतुलनीय योगदान छ। म कुन मानेमा अतुलनीय योगदान भन्न चाहन्छु भने, हामी कहाँ खानेपानीको मुहानहरू धेरै टाढा टाढा थियो। अनि ती खानेपानीको मुहान टाढादेखि लिएर गाउँ नजिक ल्याउनको निमित्त हामीसँग त्यत्रो स्रोतको पर्याप्त मात्रामा हामीसँग स्रोत थिएन। अनि त्यो स्रोत नभएको अवस्थामा जुन चाहिँ आरबिडब्लुआरएमपी परियोजना जुन लागू भयो, त्यो परियोजनाले ती टाढा टाढा भएको जुन दलित बस्ती अनि पछाडि परेको समुदायको जुन चाहिँ एक्सेस पहुँचमा गाउँपालिका अथवा स्थानीय तह अनि प्रदेशका केन्द्रसँग पहुँच नभएको ठाउँ, समुदाय, टोल बस्तीहरूमा जुन 3 देखि 5 किलोमिटर टाढासम्म जुन खानेपानी लिएर खानेपानीमा पहुँच अथवा खानेपानी पुगायो, स्वच्छ खानेपानी, तैपनि त्यहाँको चाहिँ अवस्था पानीको विश्लेषण गरेर पुगायो। त्यसको लागि असाध्यै चाहिँ त्यहाँका जनता हार्दिक धन्यवाद खुसी गर्छन्।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना थर्ड फेजमा जो चलिरहेको छ, यसको धेरै राम्रा पक्षहरू छन्। यो मध्येको हाम्रो गाउँपालिका र व्यक्तिगत म स्वयंलाई राम्रो पक्ष लागेको भनेको खरिद प्रक्रियामा जसरी उहाँहरूले पारदर्शिता अपनाउनुहुन्छ, जस्तो उपभोक्ता समितिलाई सुरुवातमा तालिम दिने, उपभोक्ता समिति गठन गर्दाखेरि नै खरिद समिति कस्तो हुने भन्ने विषयमा उपभोक्ता समिति गठन गर्दाखेरि नै खरिद समिति निर्माण गरिने र खरिद समितिलाई छुट्टै तालिम दिने, यो कुरा गर्दाखेरि र पत्रिका राष्ट्रिय स्तरको पत्रिकामा सार्वजनिक सूचना प्रवाह गर्ने र सूचना प्रवाह मार्फत यो सप्लायर्सहरूको बन्द सूची लिने र बन्द सूची गाउँपालिकाको रोहबरमा गाउँपालिकाको लेखा शाखा, गाउँपालिका प्रमुख, त्यहाँका कर्मचारीहरू, हाम्रो यो प्रोजेक्टका कर्मचारीहरू र उपभोक्ता समितिहरूको रोहबरमा र सप्लायर्स समेतको रोहबरमा जो खोल्ने र त्यसमा एभरेज अङ्कका आधारमा जो मूल्याङ्कन गरेर खरिद प्रक्रिया अगाडि बढाइन्छ, यो अत्यन्तै राम्रो सुन्दर पक्ष छ। यो नेपाल सरकारले का अरू आयोजनामा पनि लागू गर्न लायक रूपमा हामीले बुझेका छौँ।
स्थानीयले पारिवारिक सरसफाई, शौचालय निर्माण, हात धुनुपर्ने लगायतका आधारभूत स्वास्थ्य सम्बन्धी आवश्यकतालाई समेत व्यवस्था गर्ने गरेका कारण त्यसको प्रभाव विशेषतः स्थानीय महिला, बालबालिका तथा वृद्ध वृद्धामा पर्ने गरेको थियो। विशेष गरी महिलाहरूमा महिनावारीको समय थप पीडादायी र सङ्घर्षशील बन्दै मात्रै थिएन, सामाजिक सोच र व्यवहारका कारण छात्राहरू महिनावारीका समयमा विद्यालय जान समेत सक्ने अवस्था थिएन।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले मेरो गाउँपालिकामा विशेष गरेर अहिले यो अछाम लगायत सुदूरपश्चिम प्रदेशका केही जिल्लाहरूमा यो समाजमा परम्परागत रूपमा रहेको कुप्रथाको रूपमा रहेको महिनावारी व्यवस्थापन जो कार्यक्रम छ हाम्रो गाउँपालिकामा यसको सुरुवाती भएको छ। त्रुमाखात गाउँपालिकाले ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना मार्फत विशेष गरेर यो महिलाहरूको सरसफाइ स्वच्छतासँग जोडिएको कुराहरू, महिनावारीलाई व्यवस्थित गर्ने प्रक्रियाहरू र यसका सचेतनाका कार्यक्रमहरू मार्फत अगाडि बढिरहेको छ।
पहिलाको भन्दा धेरै कुरो चाहिँ फेरिएको छ। तपाईँको हेर्ने हो भने हामी हाम्रै कुरो गर्ने हो भने स्कुल जाने बेला पनि त्यो मिसिङ हुन्छ नि, डे मिसिङ गरेर जानुपर्ने अवस्था थियो। अहिले चाहिँ त्यस्तो विद्यार्थीहरू मिसिङ भएको अवस्था छैन र स्थानीय सरकार आएर पनि हामीले चाहिँ तपाईँको चाहिँ 2075 मर्यादित 6 वर्ष अभियान भनेर हामीले चाहिँ सञ्चालन गऱ्यौँ पोहोर साल। त्यो चाहिँ अब 6 वर्ष भने उसरी चाहिँ वर्ड चाहिँ हल्का ठिक भएन भन्ने खालको पनि कुरो गर्यो। तर त्यसको इन्टेन्सन के थियो भने हामी हाम्रो लेभलका जेनेरेसनहरू केही पढेका छन्, तर हामीभन्दा हाई जेनेरेसनका मान्छे, हामीभन्दा अगाडिका जेनेरेसनका मान्छेले त्यति धेरै नपढेका कारणले अन्य वर्डहरू त्यति चाहिँ उहाँहरूले चाहिँ सजिलै बुझ्न नसक्ने हुन्छन् कि जस्तो लागेर हामीले मर्यादित 6 वर्ष अभियान 2075 भनेर पोहोर साल चाहिँ गाउँपालिका एरियामा होर्डिङ बोर्डहरू, अवेरनेसका कार्यक्रमहरू, रेडियो प्रोग्रामहरू र डकुमेन्ट्री बनाउने कार्यक्रमहरू त्योबाट गऱ्यौँ। र तपाईँको एजुकेसनलाई पनि, क्वालिटी एजुकेसनलाई पनि प्रायोरिटीका साथ अगाडि लग्नका लागि कोही पनि विद्यार्थी महिनावारी भएको बेला स्कुल जानबाट वञ्चित नहोस् भनेर हाम्रो गाउँपालिकामा 3टा उच्च माविहरू छन्, त्योमा चाहिँ भेन्डिङ मेसिनसहित शौचालय हामीले निर्माण गऱ्यौँ र भेन्डिङ मेसिनहरू र सेनेटरी प्याड निकाल्ने मेसिन हामीले चाहिँ युजमा ल्यायौँ पोहोर सालदेखि।
सबै क्षेत्रमा परिवर्तन भएको छ। म भन्न चाहन्छु खानेपानी हाम्रो चाहिँ तपाईँको 1-1.5 घन्टा हिँडेर चाहिँ पिठीमा 40 लिटरको जर्किन भन्छन् हाम्रो त्यतातिर, क्यानहरू बोकेर चाहिँ पानी भर्नुपर्ने जुन महिलाहरूको बाध्यता थियो भने अहिले चाहिँ तपाईँको 95% एबभ चाहिँ खानेपानीका समस्याहरू आफैमा समाधान भएका छन्। भने यसै गरी जुन त्यहाँका महिला दिदीबहिनीहरू एउटा बैठक मिटिङदेखि लिएर सामान्य गोष्ठीहरूमा चाहिँ सहभागिता हुनुको लागि चाहिँ जाँदैनथे र घरबाट पनि बाध्यता थियो भने जुन चाहिँ मेन 3वटा की पोस्टहरूमा चाहिँ महिलालाई ल्याउनुपर्छ भन्ने मान्यता राखियो र त्यस अनुरूप र त्यहाँ हरेक उपभोक्ता समितिहरूमा चाहिँ 51% महिलाको सहभागिता गराउनुपर्छ भन्ने जुन यो आरबीडब्लुआरएमपीको नर्म्स थियो, त्यो बमोजिम पनि।
ग्रामीण क्षेत्रमा यो परियोजना सञ्चालन भएपछि नागरिकमा स्वच्छ पिउने पानीको पहुँच पुगेको छ भने नागरिकले सिँचाइको सुविधा पाएका छन्।
परियोजनाले हामीलाई ठुलो सपोर्ट गरेको छ र मुख्य गरी हाम्रो खानेपानीको क्षेत्रमा, सरसफाइको क्षेत्रमा, जीविकोपार्जनका क्षेत्रहरूमा लगायत अलि क्षमता विकासका कुराहरूमा पनि र थोरै पुरानो बानीलाई सुधार गर्ने, समग्रमा परम्परागत संस्कार बानीहरूलाई अलि सुधार गर्ने दिशामा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ।
यो ग्रामीण जस्तो व्यवस्थापन परियोजना हाम्रो बैतडीमा 63 सालदेखि र खास गरी यो पहिलो चरणमै म चाहिँ बसेको गाउँ विकास समितिदेखि सुरु भएको। त्यति बेला कस्तो अवस्था थियो भने हामी 5-5 घन्टा दूरीबाट, कहिले महाकाली नदीबाट, कहिले स्वर्णा नदीबाट, त्यो पनि फोहोर पानी खानुपर्ने बाध्यता थियो, तलमाथि गर्नुपर्ने अवस्था थियो भने यो ग्रामीण जस्तो व्यवस्थापन परियोजना त्यो दूर दराजमा जाने नयाँ नेपाल सरकारको त्यस्तो प्रोजेक्ट, नेपाल फिनल्यान्ड सरकारको जो दूर ठाउँमा जान्छ, यो टाढा दुर्गममा जान्छ, त्यस्तो प्रोजेक्ट आएर त्यसपछि त्यसको मान्छेहरूको जीवनशैलीमा आमूल चाहिँ व्यापक परिवर्तन आएको अवस्था छ।
यसले गर्दा नागरिकको जीवनस्तरमा अलिअलि धेरै सुधार भएको नै महसुस गरेका छौँ। किनभने जस्तै यो पहिले पनि आयो खानेपानीका विषयमा, कम्तीमा मेरो गाउँपालिकामा अहिले हामी लगभग 1500 घरधुरीमा एक घर एक धारा मिटरसहित हामीले जडान गरिरहेका छौँ। तपाईँ एउटा बस्तीमा अहिले मिटरसहित जडान गरिरहेका छौँ। तपाईँको लगभग चाहिँ बझाङ जिल्लाकै सुदूरपश्चिमकै एउटा चाहिँ सरसफाइ बस्तीको रूपमा मेरो चाहिँ घरधुरी करिब करिब 4000 घरधुरीहरू छन्। हामी चाहिँ 1500 घरधुरी एक घर एक धारा सहित यसबाट हामी चाहिँ यो 2 वर्षभित्र हामी सम्पन्न गर्ने तयारीमा जुटेका छौँ। लगभग लगभग हाम्रो चाहिँ 700 घरधुरीहरू हाम्रो सम्पन्न भइसकेका छन्, मिटरसहित जडान भइसकेका छन्। र अनि हाम्रो जीविकोपार्जनका कुराहरूमा पकेट क्षेत्र निर्धारण गरेका छौँ हामीले। अलैँची पकेट क्षेत्रका कुराहरू छन्, फलफुल पकेट क्षेत्रका कुराहरू छन्, तरकारी पकेट क्षेत्रका कुराहरू छन्। यी कुराहरू हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ।
एउटै पानीको धारा मात्र होइन, सिँचाइ कुलोहरू छन्, विद्यालयको व्यवस्थापकीय पक्षहरू छ, अनि जुन यो घरबारी व्यवस्थापनको कुराहरू छ, अनि लाइभलीहुडतिरका सम्पूर्ण कामहरूको अहिले परियोजना छ र गरिरहेछ। भोलिका दिनमा कसरी निरन्तरता दिने र यो सम्पूर्ण दायित्व स्थानीय सरकारको। स्थानीय सरकारले यसको लागि निश्चित मापदण्ड बनाएर यसलाई पद्धतिमा लिएर अगाडि बढाउनुपर्छ र यसलाई निरन्तरता दिन हामीले एउटा संस्कार डेभलप गर्नुपर्ने हुन्छ, जो संस्कारले पछिसम्म निरन्तरता पाओस्।
त्यति मात्र होइन, संस्थागत शौचालय निर्माण भएका छन्, जसबाट विद्यार्थीले शौचालय प्रयोग गर्न पाएका छन् भने यसबाट उनीहरूले स्वास्थ्य र सरसफाइको व्यवहारिक ज्ञान पनि प्राप्त गरेका छन्।
हिजो त्यस्ता विभिन्न महामारी हैजाहरू फैलिन्थ्यो भने होइन, आज त्यो दिसा पिसामा बसेको झिङ्गा र हाम्रो खानामा बस्थ्यो भने अहिले त्यो कुरा हटेर गाउँमा सरसफाइ भएको अवस्था छ।
परियोजना सञ्चालन भएका जिल्लाका नागरिकको जीवनशैलीमा गुणात्मक परिवर्तन अनुभव गर्न थालिएको छ।
यो ग्रामीण जलस्रोत परियोजनाले अहिले धेरै कुराहरू सहज बनाएको छ। हिजो टोयलेट थिएन हैन, अब मान्छेहरू रुगा बिमार खोकी आदि इत्यादि रोगहरू लाग्थ्यो, अहिले त्यो टोयलेट दिएको छ। अब कुनै कार्यक्रम स्थलमा सार्वजनिक टोयलेट बनाएको छ, स्कुलमा टोयलेट बनाएको छ, गाउँ बस्तीमा टोयलेट बनाएको छ। यो ग्रामीण जलस्रोत परियोजनाले धेरै राम्रो कामहरू गरेको छ।
आरबीडब्लुआरएमपी पानी परियोजनाले पनि धेरै विभिन्न किसिमका क्रियाकलाप गरेका छन्। जस्तै महिला दिदीबहिनीहरूको हकमा काम गर्ने क्रममा पानीको धारा मुहानहरू धेरै टाढा हुन्थ्यो भने अहिले घर घरमा धाराहरू छन्, त्यसैले पनि समय बचत भएको छ। घरबारी व्यवस्थापनका कुराहरू छन्, तरकारीका कुराहरू छन्। उहाँहरूले पनि विभिन्न क्रियाकलाप गरेर तरकारी खेतीबाटै पनि अहिले लगभग कुनै पनि दिदीबहिनीहरूको घरमा एक बुटा तरकारी हुने थिएन भने उहाँले व्यावसायिक रूपमा पनि सुरुवात गरिराख्नु भएको छ। अलिकति बजार हामीले गर्दैछौँ व्यवस्थापन।
हिजो मान्छेहरू खाना खानुभन्दा पूर्व हात धुन नधुने अवस्थामा थियो। हात धुने पानी पनि हुन्न थियो। पहिलो कुरो पानीका लागि घन्टौँ लाइन लागेर चाहिँ जानुपर्ने परिस्थिति थियो, खोलामा जानुपर्ने, त्यो हात धुनै पर्दैन, आफ्नै हात त हो नि भन्ने खालको भनाइ थियो कि गाउँमा, आफ्नै हात हो के फोहोर हुन्छ र खाइहालौँ न भन्ने थियो। त्यो हात धुन सिके मान्छेहरूले, किनकि त्यो धारामा आफ्नो घरको छेउमै चाहिँ धारा आइपुग्यो, खानेपानी आइपुग्यो, हात धुन सिके। अहिले करेसाबारी चाहिँ तरकारी लगाएर कम्तीमा एक छाक हरियो खाने चाहिँ भइराखेको अवस्था छ। आय आर्जनका क्षेत्रमा अरू अरू जीविका अरू सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अब के गर्नुपर्छ है भन्ने कुराको त्यहाँ एउटा बिउजाइदिएको चाहिँ अवस्था चाहिँ छ।
घरबारी व्यवस्थापनको माध्यमबाट पोषणको सुविधा प्रदान गर्न सफल परियोजनाले स्थानीय स्तरमा वातावरण मैत्री विकासमा सहकार्य गर्दै नागरिकको जीवनयापनमा सहजता आएको छ। विशेष गरी वैकल्पिक ऊर्जामा जोड दिँदै 18वटा लघु जलविद्युत आयोजना निर्माणपछि सञ्चालनमा ल्याएको परियोजनाले 735 किलोवाट विद्युत उत्पादन गर्दै नागरिकलाई ऊर्जामा समेत पहुँच विस्तार गर्न सफल भएको छ। जल उपयोग गुरु योजना, पारदर्शी योजना छनौट तथा सञ्चालन गरिएका योजनाहरूको सहभागितामूलक अनुगमन तथा सामाजिक लेखा परीक्षण गर्दै आफ्नो काम अघि बढाएको परियोजनाले सम्पूर्ण पुँजीगत खर्च उपभोक्ता समिति स्वयंले गर्ने र खरिद गर्दा पारदर्शी रूपमा परियोजनाको खरिद प्रक्रिया निर्देशिका बमोजिम नै सम्पन्न गर्ने गरेको छ।
हामी आएपछि पनि हामीले साझेदारी गरेर जुन काम गऱ्यौँ, यसका कामहरू धेरै कामहरू गर्ने प्रक्रियाहरू, यी खरिदका प्रक्रिया पनि अति नै मन परेको छ मलाई। यो जुन हामीहरूको अन्य सरकारी कार्यालयहरूले खरिद्नु पर्दाखेरि त्यहाँ के भन्छ त्यो कष्टहरू तलमाथि भयो भने पनि के के मिलाएर खरिद गर्छ, तर यो आरपिडब्लुआरएमपीले हामीहरूको एउटा योजनामा प्रस्ताव गरेको भन्दा बढी कष्ट भएपछि त्यसलाई त्यो साल बरु खरिदै गरेन। यस्ता राम्रा पक्षहरू छन्।
ग्रामीण जलस्रोत परियोजनाले सञ्चालन गरेका विभिन्न कार्यक्रममध्ये घरबारी व्यवस्थापनले मेरो गाउँपालिकामा एक खालको तरङ्ग ल्याएको छ। त्यो तरङ्ग यस अर्थमा कि मेरो गाउँपालिकाको समाज, खास गरी महिलाहरूको स्थिति जुन थियो त्यसलाई एक ढङ्गको माथि उठाउने काम गरेको छ कि गाउँपालिकाभित्र तरकारीहरू खानामा प्रयोग नगर्ने, महीसँग नुनसँग खाना खाने जुन अवस्था थियो त्यसको अन्त भएको छ र त्यसले महिलाको खास गरी पोषणमा ठुलो अहम भूमिका खेलेको छ।
गाउँपालिका तहमा मानव संसाधन तथा प्राविधिक स्तरको संस्थागत र क्षमता विकासका विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको परियोजना सञ्चालन पश्चात सामूहिक जागरणले स्थिति सुधारोन्मुख भएकोमा उनीहरू खुसी छन्। सन् 2006बाट सुरु भएको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना RVWRMP को दोस्रो चरण सफलतापूर्वक सम्पन्न भई सन् 2016 देखि परियोजनाको तेस्रो चरण सञ्चालनमा रहनुले पनि स्थानीय तहहरूमा विकास, सुधार र नागरिकको जीवनशैली फेरिएको प्रष्ट हुने परियोजना लक्षित 27वटा गाउँपालिका सहित 65वटा स्थानीय निकायको धारणा छ।
हाम्रो समाज जस्तै समाजको समृद्ध विकास गर्नका निम्ति अथवा पूर्वाधार विकासको भनेको सहायक हुन्छ। त्यसैले समाजको विकास गर्ने हो भने हाम्रो समाजमा रहेका तमाम खालका कुरीति र कुसंस्कारहरूको अन्त्य नगरिकन हामीले चाहेको समृद्ध नेपाल, हामीले चाहेको सुखी नेपाली, सुखी नेपाल तपाईँको बन्न सक्दैन र सुखी नेपाली पनि बन्न सकिँदैन। त्यो अन्तर्गत अब हामीले कुरीति र कुसंस्कारको अन्त्य गर्ने जो परियोजनाले अभियान सुरुवात गर्यो र त्यसको लागि गाउँपालिकाले मुख्य गरी छाउपडीको सन्दर्भमा एउटा धार्मिक कारणले तपाईँको के हो भने यसको व्यवस्थापन गर्नुपर्ने, दोस्रो के हो भन्दा ब्लड व्यवस्थापन गर्नुपर्ने भएका कारणले एउटा तपाईँको के हुनुहुन्छ भने जस्तै धार्मिक हिसाबले हामीले भन्यौँ गाउँपालिकाले तपाईँको हाम्रा देवी देवताहरूका कारणले बाहिर बस्नुपर्ने जो दिदीबहिनीहरूको जो बाध्यता छ यसलाई देवताहरूको व्यवस्थापन गर्नुपर्छ भन्यौँ हामीले। त्यसैले देवता तपाईँको मन्दिरमा, छाउपडी घरमा भन्यौँ। त्यो नारा अन्तर्गत अहिले कार्यान्वयन पनि भइराखेको र सबै देवताहरू हाम्रो तपाईँको के हो भने वडा स्तरमा एउटा भवन बनाएर त्यतै तपाईँको राख्ने र त्यहाँ मर्च गर्ने, देवी देवताहरू आवश्यकता पर्यो भने निकाल्ने, नभए मर्च गर्ने भन्ने खालको कुराहरू गऱ्यौँ।
परियोजनाले परियोजना लक्षित गाउँपालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतहरूमाझ पनि धनगढीमा प्रगति समीक्षा तथा योजना तर्जुमा गोष्ठी सञ्चालन गरेको छ। साथै उक्त कार्यक्रममा योजनाको दिगो व्यवस्थापन र भावी रणनीतिको बारेमा छलफल गरिएको थियो।
भएको हुनुपर्ने, मर्म सम्भार कोषहरू सङ्कलन भइरहेको हुनुपर्ने, मर्म सम्भार कार्यकर्ता परिचालन भइरहेको हुनुपर्ने, त्यति कुरा यति क्राइटेरियाको आधारमा उसले त्यो मर्म सम्भारको सहयोग पाउन सक्छ। केही पनि नबस्ने, समिति पनि छैन, मर्म सम्भार कार्यक्रम पनि छैन, पैसा पनि उठिरहेको छैन भने त्यस्तालाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
भूगोल, विकासका पूर्वाधार, संस्कृति र सोचले दुर्गम क्षेत्रका रूपमा परिचित ती जिल्लाहरूमा न्यूनतम आधारभूत आवश्यकताको व्यवस्था गर्दै सुधारको प्रयास भएको स्थानीयहरूले बताएका छन्। विकास साझेदार निकायको थुप्रै परियोजना सञ्चालनमा रहेका सो क्षेत्रमा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको कार्यशैली, पारदर्शिता, नागरिक मैत्री विकास, जनसहभागितामा आधारित योजना छनौटले गर्दा यसको प्रभाव सकारात्मक र मापन योग्य रहेको ठानिएको छ।
ग्रामीण जलस्रोत परियोजनाले जुन चाहिँ खानेपानीको क्षेत्रमा काम गरिरहेको थियो र त्यसबेला हामीले एउटा बहस चलायौँ। के बहस चलायौँ भन्दाखेरि सार्वजनिक धाराहरू कन्सेप्टलाई चेन्ज गर्नुपर्छ अब। किन भन्दाखेरि अब मान्छेको अपनत्व किन हुन सकेन? हामी दिगो विकासको कुरा गर्ने आज खानेपानीको एउटा आयोजना बन्यो, 2 वर्ष पछाडि त्यो खानेपानीको आयोजना भत्किएर जाने अवस्था हुन्छ भनेपछि अब त्यस्तो खालको विकासको मोडेलमा जानु हुँदैन। अब हामी स्थानीय सरकार र परियोजनाको संयुक्त सहकार्यमा अब एक घर एक धाराको नीति अनुसार अगाडि बढौँ र त्यसमा हामीले व्यवस्थापन लगायतका त्यहाँको मर्मत सम्भार कोष लगायतका सबै व्यवस्थापन गऱ्यौँ भने योजनाको दिगोपन पनि हुन्छ र जनताले त्यो अनुभूति पनि प्राप्त गर्छन्। त्यसकारण यो मोडेलबाट अगाडि बढौँ भनेपछि हामी एक सहमति गरेर गाउँपालिकामा अगाडि बढ्यौँ।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना दैलेख जिल्लामा आर्थिक वर्ष 2063-64बाट सुरु भयो। सुरु भइसकेपछि यसको प्रभाव अत्यन्त राम्रो छ र यसले विशेष गरिकन ग्रामीण समुदाय र सरोकारवालाहरूको बिचमा क्षमता विकासमा असाध्यै राम्रो प्रभाव पारेको छ र समुदायमा मानिसहरू मिलेर काम गर्न सिकाएको छ र पारदर्शिता र सुशासनलाई असाध्यै बढी ध्यान दिएको छ।
नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लामा परियोजना पश्चात विभिन्न शैली फेरिएका थुप्रै उदाहरण छन्। परियोजनाले पूर्वाधार विकास, नागरिकको व्यवहारिक परिवर्तन तथा स्थानीय सरकारलाई परियोजना सञ्चालन एवं कार्यान्वयनमा नयाँ शैली समेत सिकाएको छ।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले योजना सञ्चालन कार्यान्वयनको साथसाथै जुन दिगोपनाको पक्षलाई चाहिँ एउटा गम्भीर रूपमा लिएको छ, यो असाध्यै सकारात्मक पक्ष छ, असाध्यै चाहिँ यो राम्रो पक्ष छ।
विगत र आजको तुलनामा थुप्रै कुरामा परिवर्तन भएको छ। तपाईँले चाहिँ मान्छेको भौतिक पूर्वाधारको विकासको दृष्टिकोणले अवलोकन गर्नुभयो, अध्ययन गर्नुभयो, त्यसमा परिवर्तन भएको छ। मान्छेको सामाजिक क्षेत्रको परिवर्तन, जुन सामाजिक विभेदका कुराहरूको अन्त्यको दृष्टिकोणले तपाईँले अध्ययन गर्नुभयो भने त्यसमा तपाईँको परिवर्तन देख्न सक्नुहुन्छ। मान्छेको आर्थिक रूपले आर्थिक जीवनस्तरमा परिवर्तनको कुरालाई यहाँहरूले अध्ययन गर्नुहुन्छ भने त्यसमा परिवर्तन भएको हामी निश्चय नै देख्छौँ।
परियोजना अन्तर्गत हाल स्थानीय स्रोतको परिचालन, कृषिमा आधारित पौष्टिक आहारको व्यवस्थापन, घरबारी व्यवस्थापन र ग्रामीण जीविकोपार्जन सुधारमा विशेष कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। आयोजनाका deputy team leader Narayan Prasad Wagle.
थुप्रै यसका लक्ष्यहरूमा परियोजनाले प्रत्यक्ष रूपमा योगदान गरेको छ। हाम्रो तेस्रो चरणको मात्रै डाटा हो यो। लक्ष्य नम्बर 6 खानेपानीमा हामीले हालसम्म 1,89,973 जनसङ्ख्या लाभान्वित गरिसकेका छौँ, जुन हाम्रो 3,51,000को 54% हो। गरिबी निवारण नम्बर 1 मा हामीले घरबारी व्यवस्थापन मार्फत पोषणमा सुधार र खाद्य सुरक्षामा सुधार ल्याउने लक्ष्य छ, त्यसमा 2,12,000 जनसङ्ख्या पुगेका छन् र आय आर्जनमा 46,867। त्यस्तै गरेर ऊर्जा, नवीकरणीय ऊर्जामा लघु जलविद्युत बाहेक हो यो धुवाँरहित चुलो र पानी घट्ट, सुधारिएको पानी घट्टमा 1,19,611, सिँचाइमा 27,118, विद्यालय सरसफाइमा 24,154 र विद्यालयको खानेपानीमा 48,000 र सहकारीहरूमा 27,668 चाहिँ हाम्रो सेयर सदस्यहरू हाम्रो सहकारीमा आबद्ध भइसकेका छन्। यसरी हेर्दाखेरि परियोजनाले प्रत्यक्ष रूपमा यी 6वटा दिगो विकास लक्ष्यलाई योगदान गरिरहेको छ।
हामी 2 वर्षको समयमा परियोजनाले निर्धारण गरेका जुन अब्जेक्टिभ्सहरू थियो त्यो अब्जेक्टिभ्सहरू फुलफिल गर्ने हिसाबमा हामी उहाँहरूलाई कसरी सघाउन सक्छौँ भनेर हामी सँगै बसेर प्लानिङहरू गरिरहेछौँ। र त्यो सँगसँगै अब यो परियोजनाको अन्त्यपछि हामीले जति पनि परियोजनाका सिकाइहरू छन् त्यो सिकाइहरूलाई क्रमशः लैजाने कुराहरूमा पनि उहाँहरूसँग हामी छलफल गरिरहेछौँ। र सँगसँगै अब हाम्रो हिजोको परियोजनाले लक्ष्य गरेको भन्दा अब चाहिँ हामी उच्च स्तरमा जानुपर्छ। जस्तै हिजो हामी खानेपानीको क्षेत्रमा हामीले बेसिक वाटर सप्लाई कुरा गर्थ्यौँ अथवा सेनिटेसनमा बेसिक सेनिटेसनको मात्रै कुरा गर्थ्यौँ भने अब चाहिँ हामी मध्यम स्तर र उच्च स्तरको खानेपानीको सुविधाहरूको पनि कुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी सेनिटेसन सेक्टरमा पनि खास गरी सबैले टच गर्न नसकेको विषय चाहिँ फेसल स्लज म्यानेजमेन्टको विषयलाई पनि हामीले सँगै लिएर जानुपर्छ। यस्ता विषयहरू जति पनि विषयहरू छन् सबै सेक्टरहरूमा हामी छलफल गर्न सक्छौँ। र सबभन्दा पहिलो कुरा चाहिँ आर्थिक उपार्जन। हामीले डेभलपमेन्टका सबै सेक्टरहरूको कुरा गर्दाखेरि इकोनोमिक डेभलपमेन्ट पनि स्थानीय सरकारहरूको पहिलो चाहिँ अब्जेक्टिभ हुनुपर्छ। अनि त्यसपछि स्थानीय सरकारहरू आर्थिक रूपमा सबल हुन्छन्। आर्थिक रूपमा सबल हुन नपाइकन अनि त्यसपछि चाहिँ अरू सवालहरूमा पनि उहाँहरू आफै सबल हुन सक्ने सम्भावना चाहिँ
रहन्छ र आत्मनिर्भर बन्दै जानुपर्छ, जानुहुन्छ र त्यसको लागि सङ्घीय सरकारले जहाँ आवश्यक पर्यो त्यहाँ सघाउनुपर्छ।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको प्रभावकारी कार्यान्वयनकै कारण फिनल्यान्ड सरकारको सहयोगमा विश्वभर सञ्चालित परियोजनामध्ये यो परियोजनाले उत्कृष्ट परियोजनाको रूपमा प्रोजेक्ट अफ the year 2016 को स्थान हासिल गर्न समेत सफल भएको छ। साथै सन् 2017 मा पनि परियोजनाले IPMA achievement अवार्डमा तृतीय स्थान हासिल गरेको थियो।
यो कार्यक्रम चाहिँ हाम्रो फिनल्यान्ड सरकार र युरोपियन युनियनको बीचको सम्बन्ध स्थापित गर्न पनि यसले चाहिँ इतिहास रचेको छ। म यहाँहरूलाई त्यो इतिहासको पात्रको रूपमा यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र यो अब हाम्रो सम्बन्ध आगामी दिनहरूमा हाम्रो अब निरन्तर हाम्रो युरोपियन युनियनसितको सहकार्य हामी चाहिँ छलफलमा छौँ र हाम्रो अब आउने दिनहरूमा हाम्रो विशेष हाम्रो आशा या चाहिँ चाहना यो वातावरणीय परिवर्तन या क्लाइमेट चेन्जको विषयमा चाहिँ केही न केही कार्यक्रमहरू हामी अगाडि बढाउँ र यही मोडालिटीमा बढाउन चाहन्छौँ।
परियोजनाको तेस्रो चरणमा सन् 2016 देखि 22 सम्म विशेष गरी जलस्रोत व्यवस्थापन परियोजना, खानेपानी तथा सरसफाइका अतिरिक्त सामुदायिक सिँचाइ, लघु जलविद्युत, सुधारिएको चुलो तथा पानीघट्ट, वातावरण सुधारका विभिन्न कार्यक्रम सञ्चालित छन्। साथसाथै आफ्ना हरेक कार्यक्रम कार्यान्वयन गर्दा लैङ्गिक समानता, फरक क्षमता भएका नागरिक, महिला तथा सामाजिक समावेशीकरणलाई प्राथमिकतामा राखेको परियोजनाले दिगो जीविकोपार्जन र संस्थागत क्षमता विकासका अब्बल अभ्यासमा समेत स्थानीय सरकारलाई अभ्यस्त गराएको छ। त्यति मात्र होइन, जलवायु परिवर्तन, प्रकोप व्यवस्थापन जस्ता विषयमा समेत व्यापक सुधारका प्रयास भएपछि स्थानीय तहहरूले पनि यस परियोजनाको सञ्चालन तथा उपलब्धिलाई आत्मसात गर्न थालेका छन्। परियोजनाले कार्यक्रम सञ्चालनमा अवलम्बन गरेको ढाँचा, पारदर्शिता र जवाफदेहिताले सकारात्मक नतिजा देखिएपछि उनीहरू पनि दङ्ग छन्। परियोजना सञ्चालन भएपछि सामाजिक परिवर्तनमा सकारात्मक योगदान गरेकाले स्थानीय सरकारले अझै दिगो विकास लक्ष्य प्राप्ति र सामाजिक सुधारका निम्ति विभिन्न कार्यक्रमको अपेक्षा गरिरहेका छन्। परियोजनाको सिकाइलाई संस्थागत गर्न समेत केही कार्यक्रम र समय आवश्यक पर्ने स्थानीय सरकार प्रमुखहरूको माग हुनुले पनि परियोजना सञ्चालनको नौलो अभ्यासले सुदूरपश्चिम र कर्णाली प्रदेशका नागरिकहरूको जीविकोपार्जनमा सकारात्मक परिवर्तन ल्याएको प्रष्ट हुन्छ।
श्रोता दर्शकहरू, सिवाय समय अरू सबै कुराहरू अस्थायी बन्छन्, परियोजना अस्थायी बन्छन्। यद्यपि हामी चाहन्छौँ सरकारको गठन पनि अस्थायी नै बन्न सक्छ, तर जुन किसिमको पद्धति विकास गर्ने सन्दर्भमा त्यसले स्थायित्व प्राप्त गरोस्। हामी चाहन्नौँ सबैलाई सिटामोल खान परोस् भनेर, तर खानुपर्ने अवस्थामा सहज रूपमा पाइयोस्। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ र महिनावारी लगायतका तमाम जति पनि विषय छन् यसमा एउटा खालको सुधार, दृढता र पद्धति थिति बसोस्। नमस्ते।